पल,
हरेक पल,
हरेक पल।
होइन, मैले यो कस्तो सपना देखेँ? कतै ऊ अप्ठ्यारोमा त परेको छैन? हे, जेसुकैमा परोस्, मलाई के मतलब? उसँग मेरो सबै सम्बन्ध सकिसकेको छ। तर सम्बन्ध सकिसक्दा पनि किन बारम्बार सपनामा आएर मलाई झस्काइरहन्छ? हे भगवान, म उसलाई बिर्सिन चाहन्छु। उसको बारेमा बारम्बार सपना नदेखाइदेऊ मलाई।
विपना, ए विपना, विपना, ओ विपना, विपना, मलाई तँ बिना एक्लै भएर बाँच्न धेरै गाह्रो भयो। मलाई थाहा छ तँलाई पनि त्यस्तै भएको छ, तर तँ र ममा धेरै फरक छ विपना, धेरै फरक छ। तँ र म बिचको फरक मैले कसरी भनौँ विपना, कसरी भनौँ? तर आज म भन्छु, तँमा विगतका दिनहरू बिर्सिन सक्ने क्षमता रहेछ, तर ममा छैन विपना। तँ र म बिचको फरक यही रहेछ। मैले तँलाई हिजो गरेको माया तैँले सम्झे कि भए आज मैले गरेका गल्ती जति सबै बिर्सेर एक हुन सक्थ्यौँ होला हामी। तर तैँले मैले गरेको गल्ती मात्रै सम्झिस् विपना, मैले गरेको माया कहिले सम्झिन सकिनस्।
त पीडा दिने पुरुषलाई के थाहा म महिलाको व्यथा? म महिलाले त पुरुषले जस्तो रक्सीको नसामा आधा राति दुनियाँले सुन्ने गरी पीडामाथि पीडा दिन कहाँ सक्छु र? किन बुझ्न सक्दैनन् होला पुरुषले महिलाको पीडा? उसैको लागि सबै चिज गुमाइसके र पनि अझै पुगेको छैन। अब फेरि उसको लागि मैले के गुमाउनु पर्ने हो र? गुमाउने चिज जति सबै गुमाइसके त अब के छ र मसँग गुमाउनलाई?
विपना, ए विपना, होइन किन सुनेर पनि नसुने जस्तो गर्छस् त? बाहिर आइज न।
ओइ जेलमा र अपराधी, अब त हामीबाट के चाहन्छस्? तेरो कारणले गर्दा मेरी छोरीले गुमाउनु पर्ने नपर्ने सब गुमाइसके। अब उसले गुमाउनु पर्ने केही पनि छैन। अझै पनि त मेरो छोरीबाट के चाहन्छस् भन्।
माया, म तपाईँको छोरीबाट माया चाहन्छु। हिजोको दिनमा जे भयो भयो त्यो सबै बिर्सिदिनुस्। हिजोको दिनलाई सम्झेर आजको दिनलाई बर्बाद नबनाऊ।
जति बर्बाद हुनु थियो हिजोकै दिनमा भइसके। अब फेरि तिमीलाई माया गरेर मेरो भविष्य बर्बाद बनाउनु छैन। तिमी खुरुक्क यहाँबाट गइहाल। बारम्बार हिजोको दिन सम्झाएर निको हुन लागेको घाउ कोट्याउन नआऊ। तिमीलाई मैले गर्ने मेरो भागको माया सबै गरिसकेँ। बिन्ती, तिमी यहाँबाट गइदेऊ।
विपना, हो म स्वीकार्छु गल्ती मेरै हो। आज त्यही गल्तीको सजाय मैले भोगिरहेको छु। मान्छेले गल्ती गरेपछि माफी पनि माग्न पाउनुपर्छ।
आज म माफी माग्न आएको छु, मलाई माफ गर्दे। म माफी माग्न लायकको त छैन विपना। यदि तैँले मलाई माफी दिस् भने अब म फेरि दोहोऱ्याएर गल्तीको ग पनि गर्ने छैन विपना। तँलाई म हरेक पल माया गरिरहने छु विपना, मायाको कुनै कमी हुन दिने छैन। म तेरो यो संसारकै राम्रो श्रीमान भएर देखाउने छु। त्यही भएर मलाई एकपल्ट मौका दे विपना, मौका दे। विपना, यदि तैँले मलाई माफी दिन सक्दैनस् भने मलाई मार्दे। म मर्न तयार छु विपना, मर्न तयार छु म। तर म तँ बिना यसरी हरेक पल तडपेर बाँच्न सक्दिनँ विपना, बाँच्न सक्दिनँ म।
म त एउटा पिंजडाको सुगा जस्तै हुँ, न त उड्न सक्छु न त केही गर्न सक्छु। पिंजडाबाट हेरिरहन बाहेक केही पनि गर्न सक्दिनँ। उसलाई यहाँबाट जाने शक्ति देऊ भगवान, शक्ति देऊ।
छोरी, यति बेला यहाँ आएर यो बोलिरहेको छैन, यसले खाएको रक्सीको नशा बोलिरहेको छ। नत्र यति राति माफी माग्ने बहानामा यो यहाँ आउँदैन थियो।
मैले रक्सी त मेरो मनको पीडा भुल्नलाई खाएको हुँ हजुर, तर रक्सी खाएर मनको पीडा नभुलिने रहेछ। ठिकै छ नि त हजुर। यदि हजुरले त्यस्तो भन्नुहुन्छ भने म भोलि बिहान रक्सी नखाइकन आउँछु।
किन आउनु पर्यो? आउनु पर्दैन त। मेरी छोरी अब कदापि तेरी हुन सक्दिन। यदि तँ मेरी छोरीको खुसी चाहन्छस् भने उसको जिन्दगीबाट टाढा भइदे। बिन्ती छ, मेरी छोरीको वरिपरि कहिले पनि नपर्दे।
होइन, किन हात जोडिराखेको? हात जोडेर बिन्ती गर्न लागेको छ र यो? हिँड भित्र, छोरी भित्र।
हे भगवान, कस्तो गल्ती गरेँ मैले। आज म माफी पाउन लायकको पनि भइन। ए विपना, यदि तैँले मलाई माया गर्दिनस् भने हरेक पल मेरो याद बनेर किन आउँछेस्, किन आउँछेस्? म निदाउन सक्दिनँ विपना, तँ भने मेरो मुटुमै किन निदाउँछेस्, किन?
पागल जस्तो रुँदै कराउँदैमा गुमाइसकेको मान्छे पाउने भएको भए म पनि मेरो छोरालाई फिर्ता लिएर आउनलाई पागल जस्तै रुन्थे। तर के गर्नु, फिर्ता आउँदैन।
यस्तै ताल हो भनेदेखि त्यो अपराधीले हाम्रो छोरीलाई लगेर मार्छ। अब भोलि नै एउटा राम्रो केटा खोजेर बिहा गरिदिनु बाहेक हामीसँग कुनै उपाय छैन।
अब गर्ने नि त्यही त हो नि, अरू उपाय खोजेर पनि के चाहिँ हुन्छ त? अब पिर नगर, जे गर्नु छ भोलि गरौँला। खुर्क सुत।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु। आकाशले थिचिदिन्छ मलाई हरेक पल।
बुझ्ने अरू कोही नभए पनि मेरो श्रीमान हुनुहुन्छ भनेर खुसी हुने बाटो थियो। अब त मलाई मेरो श्रीमानले पनि बुझ्न छोड्नुभयो। अब म कसरी खुसी हुन सक्छु र? मेरो श्रीमान मदेखि खुसी हुनुहुन्न। यसरी श्रीमानलाई दुखी भएको हेरेर म बाँच्न सक्दिनँ। म मर्न चाहन्छु। म मरे भने कमसेकम मेरो श्रीमान खुसी त हुनुहुन्छ।
होइन, आधा रातमा उठेर कहाँ गइयो?
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु। आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल, हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा।
मेरो ऋण तिर्नुपर्छ भनेर दिउँसो त लुकेर बस्यो बस्यो, रातिको मौका छोपेर जाँदा पनि लुकेर बस्छ बा। मेरो ऋण यसलाई त्यसै पचाउन दिन्छु, हेर्छु कतिन्जेलसम्म लुकेर बस्दो रहेछ। म त्यसलाई त्यसै ऋण पचाउन दिन्छु। यो शान्ति होइन र भने। शान्ति, ए शान्ति, के गर्न लागि हो?
देख्नु भएन, मर्न लागेकी।
किन मर्न लागि?
तपाईँको कारणले मर्न लागेकी। तपाईँले ऋण दिएको फाइदा उठाएर जहिले म माथि गिद्धे नजर लगाउनु भयो। यो कुरा मेरो श्रीमानले थाहा पाएर मलाई नराम्रो मात्र सोचिरहनु भएको छ। यो सबै सहेर बाँच्नुभन्दा त बरु म मरिदिन्छु भनेर मर्न आएकी।
थुक्का तेरो बुद्धि, मरेर समस्याको समाधान हुन्छ? आत्महत्या कायरले गर्ने काम हो। आत्महत्या गर्नेले कहिले पनि जुनी पाउँदैन, पाए पनि शान्ति पाउँदैन। तैँले कहिले सोचेकी छस् त मरेपछि तेरा दुई कलिला बालबालिकाको अवस्था के होला भनेर? हुन त सोचेकी भए किन मर्न खोज्थिस्? त मरेर गएपछि त तेरो बुढोले दोस्रो बिहे गरिहाल्छ, अनि तेरा छोराछोरीको अवस्था के हुन्छ? मर्ने त मरेर गइहाल्छ, बाँच्नेलाई कति दुःख हुन्छ सोचेकी छस्? यति राम्री छिस्, कलकलाउँदो जवानी छ, किन खेर फाल्छिस्? त मर्न खोज्नुको कारण मैले दिएको ऋण हो भने त्यो त मिना गरिदिन्छु भनेकै छु त। तर त्यसका लागि तैँले मैले भनेको कुरा मान्नु पर्यो नि, किन मान्दिनस्? अझै पनि केही बिग्रेको छैन, केही पाउनलाई केही गुमाउनु पनि पर्छ। फेरि मैले भने मान्दैमा तेरो केही गुम्ने पनि त होइन। त्यत्रो ऋण मिना गरिदिन्छु भनेकै छु, तेरै फाइदा छ। हेर, यो समय भनेको उत्तम समय हो, कसैलाई थाहा पनि हुन्न। तै चुप मै चुप, लु आइज।
बरु म मर्छु, तर मबाट यस्तो काम
लु मर मर, कसै कसैलाई दया नै नबस्ने रहेछ, कस्तो कुरा नबुझ्या। म तँलाई चाहे भने अहिले जबरजस्ती पनि गर्न सक्थेँ, तर जबरजस्ती गर्दा जबरजस्ती करणीको मुद्दा पनि लाग्न सक्छ। मेरो पनि त इज्जत छ, इज्जत त मैले पनि बचाउनु पर्यो। फेरि जबरजस्ती गरेको मायामा विष हुन्छ रे, त्यही भएर जबरजस्ती गर्दिनँ। तर एउटा कुरा याद राख, मर्नुभन्दा पहिला ती कलिला छोराछोरीको बारेमा सोच। धन्न यो आधा रातमा मैले देखेर तँलाई बचाएँ, सम्झाएँ, नत्र यति राति तँलाई कसले बचाउँथ्यो, कसले सम्झाउँथ्यो? तँलाई त मैले गुणै लाएँ। हेर शान्ति, म तँलाई धेरै माया गर्छु, मेरो माया बुझेर एकचोटि राम्रोसँग सोच। तेरो त्यो लफङ्गो लोग्नेसँग दुःख पाएर नबस, तैँले कुनै चिन्ता लिनु पर्दैन, तँलाई म संसारका सारा खुसी दिनेछु। ल अब घर गएर सुत, अनि मेरो कुरालाई राम्रोसँग विचार गर्नु। अहिले म गएँ, मेरो लागि भए पनि मर्ने कुरा चाहिँ नगर है। तैँले कहिले सोचेकी छस् तँ मरेपछि तेरा दुई कलिला बालबालिकाको अवस्था के होला भनेर? हुन त सोचेकी भए किन मर्न खोज्थिस्?
तपाईँ?
यो सब देख्नुभन्दा अगाडि मलाई काल किन आएन? मैले चाहेको भए तिमीहरू दुईटैलाई काट्दिन सक्थेँ, तर म त्यस्तो गर्दिनँ, किनकि म त्यो गर्न चाहन्न।
बुढा,
नभन मलाई बुढा। मैले त यस्ती होलिस भनेर सोचेको पनि थिइनँ। जे नसोचेको त्यही भयो। आधा रातमा मौका छोपेर यस्तो गर्नुभन्दा पहिले योसँग गएको भए भइहाल्थ्यो नि।
बुढा, पहिला मेरो कुरा त सुन्नुहोस्।
सुन्नु छैन मलाई तेरो कुरा। तँ यहाँबाट गइहाल, गइहाल यहाँबाट। म तेरो अनुहार पनि हेर्न चाहन्न, गइहाल यहाँबाट। हे भगवान, आज मैले यो के देख्नु पर्यो? अब म कसरी बाँचौँ?
बाबा र मम्मीले हामीलाई कहाँ छोडेर जानुभयो?
खोइ बहिनी, कहाँ जानुभयो कहाँ?
बाबा मम्मीले हामीलाई छोडेर जानुभयो, अब कसले पाल्छ, कसले माया गर्छ?
नरौ बहिनी, मै तिमीलाई माया गर्छु, मै तिमीलाई पाल्छु, नरौ।
नानी, बाबु, म आएँ त, नरौ।
मम्मी हजुर कहाँ जानुभएको थियो?
कहीँ पनि गएको थिइनँ बाबा, कहीँ पनि गएको थिइनँ।
मम्मी बाबा पनि हुनुहुन्न, खोइ त बाबा?
तिम्रो बाबा आउँदै हुनुहुन्छ छोरी, सुत अब, सुत।
मम्मी, हामी निदाएको बेलामा हजुरले हामीलाई फेरि छोडेर नजानु है।
जाँदिनँ बाबु, जाँदिनँ, सुत त। हे भगवान, म यी कलिला बालबच्चालाई एक्लै छोडेर किन मर्न खोजेकी होला? यदि म मरिहालेँ भने यिनीहरूलाई कसले माया गर्ला? म यिनीहरूको लागि भए पनि बाँच्नुपर्छ। बुढा, बिन्ती छ, एकचोटि त मेरो कुरा सुनिदिनुहोस् न।
सबै कुरा आफ्नै आँखाले देखिसकेपछि किन सुन्ने तेरो कुरा? सुन्दिनँ म। यदि तँ त्यो चन्द्रे साउसँग खुसी हुन्छेस् भने तेरो खुसीको लागि म तँलाई केही भन्दिनँ, कुनै बाधा अवरोध केही गर्दिनँ। मेरै भाग्यमा यस्तै लेखेर रहेछ भनेर चित्त बुझाउँछु। बरु म उतै विदेशमा मरेको भए आनन्द हुने रहेछ। यही दिन देख्नलाई यस्तो हालतमा बाँचेर फर्केको रहेछु। धिक्कार छ मलाई, धिक्कार छ।
तपाईँ मेरो कुरै सुन्न चाहनुहुन्न। तपाईँलाई वास्तविक कुरा म कसरी भनौँ?
ओ हर्के दाइ, तपाईँको बुढी त छोरछोरी बोकेर तलतिर जाँदै थिइन्, कहाँ गएकी हुन्? होइन किन बोल्नुहुन्न? हुन त बोल्ने ठाउँ भए पो बोल्नुहुन्थ्यो होला। तपाईँको बुढी त छोराछोरी बोकेर पहिला गइन् जस्तो लाग्यो मलाई। विचार गर्नुहोस् है, विचार गर्नुहोस्। बिचरा यस्तो अवस्थामा छोडेर जानुभयो। होइन पहिले गए पनि छोरा र छोरीलाई चाहिँ छोडेर गएको भए हुने, हुन पनि छोडेर गएपछि तपाईँले पाल्न सक्नुहुन्न क्यारे? हुन त ठिकै गरिन् हर्के दाइ, आफूले आफूलाई सम्हाल्नुहोस्, चित्त बुझाउनुहोस्। अब तपाईँको भाग्य नि यस्तै रहेछ भनेर बुझ्नुहोस्।
बुढा, मलाई थाहा छ म त्यो चन्द्रे साउसँग लागेकी छु भनेर तपाईँ मदेखि टाढा हुनुभएको छ। मैले वास्तविक कुरा भन्नलाई धेरै प्रयास गरेँ, तर तपाईँले मेरो वास्तविक कुरा भन्ने मौकै दिनु भएन। तपाईँ यति सम्झिनुहोस्, म तपाईँ बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ। सँगै जिउने सँगै मर्ने कसम खाएर म तपाईँकी भएकी हुँ। म खाएको बाचा कसमहरू कहिले पनि तोड्न सक्दिनँ। त्यो चन्द्रे साउले तपाईँ विदेशमा हुँदा म माथि गिद्धे नजर लगाएर बारम्बार जबरजस्ती गर्न खोज्थ्यो र अहिले पनि त्यस्तै गरिरहन्छ। आजसम्म त्यसको गिद्धे नजर र जबरजस्ती सफल हुन सकेको छैन। म त्योदेखि बारम्बार बचिरहेकी छु। जुन दिनदेखि म तपाईँ बाहेक अरूको हुन्छु त्यो दिन म यो संसारमा रहने छैन। मलाई विश्वास गर्नुहोस्, तपाईँको श्रीमतीले त्यस्तो नराम्रो काम केही पनि गरेकी छैन। आँखाले देखेका सबै कुरा सत्य हुँदैनन् बुढा। तपाईँले जे देख्नुभयो त्यो सबै झुटो थियो। तपाईँले अस्ति चन्द्रे साहुले मेरो हात समाएको देख्नुभयो, तर त्यसको वास्तविकता तपाईँले सोचेको भन्दा फरक थियो। तर तपाईँले गलत सोचेर मसँग रिसाउनु भयो। हिजो राति तपाईँले जे देख्नुभयो त्यसको वास्तविकता पनि अर्कै छ।
तैँले कहिले सोचेकी छस् तँ मरेपछि तेरा दुई कलिला बालबालिकाको अवस्था के होला भनेर? हुन त सोचेकी भए किन मर्न खोज्थिस्?
म तपाईँ दुखी भएको हेर्न सक्दिनँ।
त्यही भएर मर्छु भनेर गएकी थिएँ। त्यही बेला चन्द्रे साहु आइपुग्यो अनि मलाई के के भनेर सम्झाउन थाल्यो। त्यही बेला तपाईँले देख्नुभएको हो।
हेर शान्ति, म तँलाई धेरै माया गर्छु। मेरो माया बुझेर एकचोटि राम्रोसँग सोच।
मलाई गलत सम्झेर तपाईँ दुखी हुनुभयो, मदेखि टाढा हुनुभयो। म त्यो चन्द्रे साहुसँग सुरक्षित छैन बुढा। एक न एक दिन त्यो चन्द्रे साहुले मबाट चाहेको कुरा पुरा गरेरै छाड्छ। त्यसले मबाट चाहेको कुरा पुरा हुनुभन्दा अगाडि नै म छोराछोरीसहित यो संसारबाट बिदा हुँदैछु। यदि मैले छोराछोरीलाई छोडेर एक्लै मरेँ भने तपाईँलाई छोराछोरी पाल्नलाई दुःख हुनेछ र छोराछोरीले पनि धेरै दुःख पाउनेछन्। म तपाईँलाई र छोराछोरीलाई दुखी देख्न चाहन्न। त्यसैले मैले छोराछोरीलाई पनि सँगै लिएर जाने निर्णय गरेँ।
शान्ति, मैले तिमीलाई बुझ्न सकिनँ, मलाई माफ गरिदेऊ शान्ति। म तिमी र बालबच्चा बिना एक्लै कसरी बाँच्छु? हे भगवान, मेरो बच्चा र शान्तिलाई मर्नबाट बचाइदिनुहोस् भगवान, बचाइदिनुहोस्।
साहुजी नमस्कार।
नमस्कार। कहाँसम्म हिँड्यौ?
कहाँ जानु र साहुजी? तपाईँको घर जाँदै थिएँ, तपाईँलाई यहीँ बाटोमै भेट भयो।
ए, म पनि तिम्रैमा जाँदै थिएँ, बाटैमा भेट भयो।
तपाईँ मेरो घर आउनु र म तपाईँको घर आउनुको कारण एउटै त हो। यो साउ ब्याजसहित 15,000 छ, आजबाट हाम्रो हिसाब चुक्ता भयो।
हो, मान्छे भने तिमी जस्तो हुनुपर्छ दानबहादुर। ऋण लिएपछि समयमै तिरिहाल्ने, अरूलाई त हातले दियो खुट्टालाई सास्ती। तर दानबहादुर, खासमा म तिम्रो घर ऋण उठाउनलाई होइन, अर्कै काम परेर आउँदै थिएँ।
अर्कै काम परेर आउँदै थिएँ रे? होइन, के काम परेर आउँदै हुनुहुन्थ्यो?
तिम्रो छोरीको बिहेको कुरा गर्न तिम्रो घरमा आउँदै थिएँ। अब तिम्रो छोरी घरबार बिग्रेर माइतमा आएर बसेकी छिन्, कतिन्जेल राख्छौ माइतमा? बिहे गरेर पठाइदेऊ।
मैले पनि चाहेको त त्यही हो साहुजी, तर एकपटक घरबार बिग्रेकी छोरीलाई भन्ने बित्तिकै कसले बिहा गर्ला र? कोही बिहे गर्ने राम्रो केटा पाए त म खुसीले बिहा गरेर पठाइदिन्थेँ, भन्नासाथ कसले बिहा गर्ला र?
ल, म बिहे गरिहाल्छु नि, मसँग बिहे गरेर खुसीले पठाउँछौ त?
साहुजी चुप लाग्नुहोस् तपाईँ। मेरो उमेरको मान्छेसँग म मेरो छोरीको बिहा कसरी गर्न सक्छु?
ए दानबहादुर, नरिसाउ न, म त जिस्कीको पो त। तिम्रो यो छिट्टो रिसाउने बानी हटाइहाल त। त्यसै रिसाउँछ। तिमीले तिम्रो छोरी मलाई जबरजस्ती भिडाए पनि लान्न, तर छोरीलाई माइतमा चाहिँ धेरै नराख है, बिहे गरेर पठाइदिइहाल।
त्यही भएर त केटा खोज्न जान्छु भनेर निक्लिएको। अब बाटोमा तपाईँको घर पर्छ, अब यो अन्तिम किस्ता तपाईँलाई तिर्नुपर्ने थियो, साउ ब्याज बुझाउँछु अनि त्यसपछि केटा खोज्न जान्छु भनेर निक्लिएको।
केटा खोज्न अन्त जानै पर्दैन नि दानबहादुर। मसँग विश्वासिलो, भरपर्दो, गुणवान, असल, धन सम्पत्ति टन्नै भएको केटा छ, त्यसैसँग बिहे गरेर पठाइदेऊ, टन्टै साफ।
छोरीको लागि राम्रो, विश्वासिलो, इमान्दार, धन सम्पत्ति भएको केटा पाए त बिहा गरेर पठाइदिइहाल्छु नि। बरु केटा चाहिँ को हो नि?
मैले बोलाएपछि थाहा पाइहाल्छौ नि को हो भनेर। खासमा मैले तिमीसँग यही बारेमा कुरा गरौँला, तिमीले ओके भन्यौ भने केटालाई फोन गरेर बोलाउँला भनेर तिमीलाई भेट्न आउँदै थिएँ। के केटालाई बोलाउँ त?
राम्रो काममा ढिला गर्ने कुरै हुँदैन नि, बोलाइहाल्नुहोस् साहुजी।
त्यसो भए यसो गरौँ, तिम्रै घरमा बसेर कुरा गरौँ, म केटोलाई फोन गरेर बोलाइहाल्छु, केटो खुसीले आइहाल्छ पनि। जाउँ जाउँ।
हुन्छ हुन्छ आउनुहोस्।
हर्के दाइ कता जान लाग्यो हो? निकै तनावमा छौ जस्तो छ।
हेर न शान्ति भाइ, कारण यही हो शान्ति भाइ, अब मैले मेरो बुढी र छोराछोरीलाई खोज्न कहाँ जाउँ?
हो, त्यही भएर शङ्का गर्नु हुँदैन के, शङ्काले लङ्का जलाउँछ। अहिले त्यो हम्फुलेको ताल के भएको छ? बिचराको जिन्दगी तहस नहस भयो।
तिम्रो पनि त्यस्तै होला, विचार गर। खुरुक्क भाउजू र छोराछोरी कहाँ गएका हुन् खोजेर ल्याएर माया गरेर राख।
सन्ते भाइ, तिमी पनि मसँगै खोज्न हिँड न।
कहाँ म खोज्न जान भ्याउनु, मेरो कति काम छ, तिमी एक्लै जाऊ है।
जब आफूलाई समस्या पर्छ त्यति बेला साथ दिने कोही हुँदैन। यहाँ आफ्नो भन्ने कोही छैन, सबै स्वार्थी मात्रै छ। हे भगवान, म मेरो स्वास्नी छोराछोरीलाई खोज्न कहाँ जाउँ?
हर्के दाइ, हर्के दाइ,
के भयो, किन आत्तिँदै आएको?
तिम्रो श्रीमती छोराछोरी लिएर जङ्गलतिर गइरहेछिन्, छिटो गएर बचाऊ है, नत्र जे पनि हुनसक्छ।
शान्ति, शान्ति, शान्ति,
बिचरा यिनलाई पनि पिरै पिर छ हौ।
शान्ति,
बाबा,
शान्ति, तिमीहरू मलाई एक्लै छोडेर जान्छौ? तिमीहरूलाई के लाग्छ? तिमीहरू मलाई एक्लै छोडेर गयो भने म तिमीहरू बिना बाँच्न सक्छु? जाने हो भने मलाई पनि सँगै लिएर जा।
मम्मी, हामी जाने ठाउँमा बाबालाई पनि लिएर जाऊँ न।
मम्मी बाबालाई पनि लगाउँ न। हामी गएपछि बाबालाई कसले पाल्छ?
शान्ति, मलाई माफ गरिदेऊ। मैले तिमीलाई बुझ्न सकिनँ, तिम्रो वास्तविक कुरा सुन्न चाहिनँ। मलाई माफ गरिदेऊ शान्ति, माफ गरिदेऊ।
बाबा, मम्मीलाई अब गाली नगर्नु है, मम्मी कति रुनुहुन्छ।
हो बाबा, मम्मी धेरै रुनुहुन्छ, मम्मीलाई सधैँ माया गर्नु।
बाबा, अब मम्मीलाई कहिले पनि शङ्का नगर्नु है।
बुढा, म सबै कुरा सहन सक्छु, तर तपाईँ दुखी भएको सहन सक्दिनँ। आजसम्म म तपाईँकै आसमा तपाईँकै मुख हेरेर बाँचेकी छु। अब तपाईँले नै मलाई बुझ्न छोड्नुभयो भने म कसको आसमा बाँचौँ भन्नुहोस् त?
म पनि त कहाँ बाँच्न सक्छु? आँखाले देखेको सबै कुरा सत्य हुँदो रहेनछ भनेर बल्ल आज थाहा पाएँ। अबदेखि तिमीहरूलाई कहिल्यै दुखी बनाउने छैन। हिँड गर्छ।
अनि दानबहादुर खै त तिम्रो छोरी देख्दिनँ त।
छोरी कहाँ गयो के हो?
घाँस काट्न जान्छु भनेर गएकी हो, खोइ यतिखेरसम्म त आइपुग्नु पर्ने हो। ओह, आइ त हाली नि।
दानबहादुर, के तिम्रो छोरीले बिहे गर्न मान्ने त?
मान्छे साहुजी मान्छे, किन नमान्नु?
बाउआमाले भनेको नमानेर सुख? पहिला पनि बाउआमाले भनेको नमानेर यो सब भयो, अब पनि बाउआमाले भनेको मानिन भने त मरे पनि हुन्छ।
अनि के भन्छ यो? चुप लाएर बस्न सक्नुहोस्, बिचमा पक्क पक्क कराइरहन्छ। चुप लाएर बस्।
होइन, मैले त्यस्तो नराम्रो के भनेको छु र? मलाई त बोल्नै पो नदिने त। मैले नजन्माएको भए पनि हुर्काई बढाइ गरेको छोरी त हो नि, उसको बारेमा बोल्ने अधिकार त मलाई पनि त छ नि।
अधिकार छैन भनेर मैले भनेको छु र? अधिकार छ भन्दा जे पाए त्यही बोल्ने, बोल्ने कुरा बोल्नु। छोरी कोठामा जान लागेको, एकछिन यता आइज त।
किन बुवा?
बोलाएपछि खुरुक्क आइज न, किन कसो भनेर सबै कुरा भन्नुपर्छ।
छोरी, अहिलेको लागि मात्र सोचेर हुँदैन, भविष्यको लागि पनि सोच्नुपर्छ। त्यसैले हामीले तेरो बिहे गर्ने निर्णय गऱ्यौँ। केटो साउजीको आफ्नै मान्छे हो अरे, सोझो इमान्दार मेहनती छ, धन सम्पत्ति पनि टन्नै छ भन्नुहुन्छ।
जेसुकै होस् बुवा, म त बिहे गर्दिनँ।
के रे के रे के भनिस् अरे? तेरो जबरजस्ती चल्छ यहाँ? तैँले बिहे गर्नै पर्छ।
भाउजू पनि त्यसै आत्तिनुहुन्छ। तपाईँ आवेशमा नआउनु न, विपनालाई म सम्झाउँछु।
पर्दैन मलाई कसैले सम्झाउन। हिजोको दिनमा मेरो जिन्दगी सकाउनमा तपाईँको पनि ठुलो हात छ। तपाईँले ऋणको विषय लिएर दिनरात कति तनाव दिनुहुन्थ्यो याद छ तपाईँलाई? अहिले आएर म सम्झाउँछु भन्न लाज लाग्दैन?
ए, तिम्रो भुपू पहिले मेरो ऋण खाने, अनि मैले ऋण उठाउन आउँदा मैले तनाव दिएँ भन्ने, उल्टै मलाई लाज लाग्नुपर्ने? गल्ती चाहिँ तिम्रो भुपू पोइको, दोष चाहिँ मेरो। लाज लाग्दैन तिमीहरूलाई? हेर दानबहादुर, मैले तिम्रो छोरीको राम्रो होस् भनेर मेरो मान्छेसँग पार्दिन खोजेँ। अब तिम्री छोरीले पुरानो कुरा कोट्याएर मलाई नै दोष दिन्छन् भने मैले मेरो मान्छेसँग किन पारिराख्नु पर्यो? पर्दैन मलाई पनि वास्ता। केटो आउँदै होला, आउनु पर्दैन भनेर बिच बाटोबाटै फर्काइदिन्छु।
त्यसो नहुनु नि चन्द्र साहुजी, यसको बुद्धि पुगेको छैन कि? बुद्धि पुग्यो भए यसले तपाईँलाई त्यसो भन्थे? बोलाउनुहोस्, बिच बाटोबाट नफर्काउनुहोस्।
ओइ केटा, कहाँ आइपुगिस्?
आइसके हो, आइसके साउजी, पछाडि हेर्नुहोस् त।
ए, आइपुगिसकेछ।
नमस्कार गरे है, पहिला हुन नसकेको र अहिले हुन लागेको सासु ससुराज्यू। होइन, हामी भर्खरै आइपुग्यौँ बुवाआमा, छोरी अनुमाउनै भएको छैन, किन निराश हुनुभएको? होइन, किन नबोल्नु भएको, के भयो?
छोरी त मरी।
मरी रे? के भएर मरी?
पहिला गएर मरी।
हेर दानबहादुर, अचम्म मान्नु पर्दैन। पहिला तिमी छोरी अनुमाउन नपाउँदै भागेर गई। त्यो दिनदेखि यो बिहे नगरी बसिरहेछ। तिम्री छोरीको यस्तो अवस्था हुँदाहुँदै पनि तिम्रै छोरीसँग बिहे गर्छु भन्दैछ। धेरै माया गर्छ तिम्रो छोरीले।
माया मात्रै हो र तपाईँको छोरी विपना बाहेक अरू कोहीसँग बिहे नगर्ने रे, बरु बुढो कन्या नै बस्ने रे, त्यति माया गर्नुहुन्छ।
सुन्यौ नि कुरो, म जबरजस्ती उठाएर लान्छु भन्दै थियो। मैले चाहिँ एकचोटि सल्लाह गरौँ, कुरो मिलिहाल्यो भने जबरजस्ती किन गर्नु पर्यो भनेर सम्झाएको। त्यही भएर कुरा गर्न आएको। मान्छे एकदम ठिक छ। ठिक नभएको भए त पहिला छोरी दिन किन खोज्थ्यौ? ऊमाथि त ठुलो धोका भएको छ। यसले मन्त्री नेता सबै चिनेको छ। हेर, पावर पहुँच भएको मान्छे हो। मिसन 84मा चुनावमा उठ्ने योजनामा छ। जितिहाल्यो भने मन्त्री हुने पक्का। सोच त, त्यसपछि तिमीहरू मन्त्रीका ससुरा, मन्त्रीका सासू, छोरी त मन्त्राणी।
म जस्ताले त हजुर हजुर यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्दै पछि लाग्नुपर्छ। तिम्रो छोरीको घर बिग्रे पनि तिम्रै छोरीसित बिहे गर्छु भन्दैछ। यस्तो केटा कतै पाउँदैनौ हेर। के छ विचार?
मेरो विचार त ठिक छ नि हजुर। पहिला छोरीले बुद्धि बिगारेर त्यो अपराधीसँग भागेर पो हजुरलाई धोका दिए जस्तो भयो। आज मेरो छोरीको यस्तो अवस्था देखेर पनि आजसम्म बिहा नगरिकन मेरै छोरीलाई कुरेर बस्नु भएको रहेछ। योभन्दा ठुलो खुसीको कुरा हामीलाई के हुनसक्छ र?
तपाईँहरू ढुक्क हुनुहोस्, म तपाईँको छोरीलाई कुनै पनि कुरामा कमी हुन दिने छैन। हामी सबैले पुरानो कुरा बिर्सेर नयाँ कुरातिर मोडिनुपर्छ। बरु कुरा छिन्नतिर लागौँ न।
बुवा,
चुप लाग त। तैँले भन्नु खोजेको कुरा मैले बुझिसकेँ। अब तैँले उहाँसँग बिहा गर्नुपर्छ। यदि पहिलाको जस्तै गरिस् भनेदेखि सम्झी यो घरमा तेरो लागि कोही पनि छैन भनेर।
तिमीले मसँग कति परीक्षा लिन्छौ भगवान, कुन जुनीको पापको सजाय दिँदैछौ मलाई? जहिले अरूको निर्णय मान्नुपर्ने, अरूको खुसीमा चल्नुपर्ने, यहाँ मेरो आफ्नो निर्णय र खुसीको त कुनै पनि महत्व नै छैन है। कस्तो जुनी पाएँ मैले। यति बेला म केही पनि गर्न सक्दिनँ। सबै मेरो विपक्षमा छन्, मेरो पक्षमा बोलिदिने कोही पनि छैनन्। अब म के गरौँ भगवान, अब म के गरौँ?
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल, हरेक
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल।
हरेक पल, हरेक।
आगो छेउको असिना झैँ मेरा हर इच्छा जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पलमा।
समाजले झन् चुट्यो मलाई हरेक पल पलमा।